लु आयो है मूल घरको सोमेला, लगभग 100 प्लसको उमा छ केजीमा। लु यस्तो खतरा पाल्नु भएछ है हाम्रो कान्छा काकाको परिश्रम। लु अब चाहिँ उठो, लु हेर्नुहोस् यस्तो 110 केजीको अन्दाज गरिरहेको छौँ हामीले, होइन ठुलो दाजु?
उतापट्टि गयो पार उता छिर्नु नदिनु पर्ने।
होइन पानी छर्क्यो भित्र चाहिँ
यो सोमेला है हाम्रो पुच्छर भएको सोमेला, यो मूल घरको सोमेला।
पानी छर्क्यो
यो 120-30 केजीको आङ्कलन गर्नु थाल्यो। अब चाहिँ अघि खोरमा हुँदा चाहिँ 110को थियो भने अहिले चाहिँ 100 हो। हाम्रो यो सोमेलाको लागि सोमेलालाई बसिने काम हुँदैछ। यो चाहिँ हाम्रो मूल घर कान्छा काकाको सुँगुर हो। आज चाहिँ हामी मूल घरमा छौँ। ऊ हाम्रो कान्छी काकी, यता हाम्रो कान्छी काकी हुनुहुन्छ भने यता हाम्रो जेठी बुहारी, हाम्रो नुमा। नुमा नमस्ते।
नमस्ते।
खै छोरी? हाम्रो नुमा, हाम्रो पद्मसुन्दरको छोरी, यता हाम्रो कान्छी काकी, यता जेठी बुहारी, यता हाम्रो यता चाहिँ हाम्रो पद्म सर,
बढाउँछ शुभकामना आशीर्वाद नानीहरूको आशीर्वाद लागोस् है।
हाम्रो काइला काका, यता हाम्रो साइला काका, हाम्रो साइला काका, यता चाहिँ ऊ माझ घरको साइला काका, यता चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ है, यता एमके टक्का, यता हाम्रो रामजी टक्का दाजु, यता डिके टक्का, ओइ धन टक्का यता हेर, यता हाम्रो भान्जा निर्मल निर्मल कि निश्चल पो, निर्मल भान्जा, यता हाम्रो अध्यक्ष महोदय जिएन टक्का,
वार्ड अध्यक्ष
यता चाहिँ हाम्रो सम्बर दाजु, ठुल दाजु, ठुल दाजु, यता चाहिँ हाम्रो युबिन टक्का, हाम्रो गन्जा सिंह दाईको छोरा, यता मिलन टक्का, हाम्रो माझ घरको साइला काकाको कान्छा छोरा, यतै सङ्कट टक्का, हाम्रो मूल घरको कान्छा काकाको साइला छोरा, यता हाम्रो ठुल दाजु पदम टक्का राई, हाम्रो माझ घरको जेठा काकाको छोरा जेठा दाजु, यतै विमल टक्का राई,
खुल्लै खुल्लै हो। सबैलाई दसैँको शुभकामना।
होइन, सुनिल टक्कराई, सुनिल टक्कराई।
ए हजुर के अरे सुनिल टक्का राई, मूल घरको जेठा काकाको कान्छा छोरा, यता आयो विमल टक्का, पाली घरको कान्छा काकाको छोरा, यता बालकुमार टक्का, हाम्रो मूल घरको कान्छा काकाको जेठा छोरा, यता काइला छोरा, तिम्रो नाम के हो?
नमस्कार। उमेश टक्कराई।
उमेश टक्का, यता नुमा भतिजी बोक्दैछ, यता चाहिँ गजेन टक्का, हाम्रो गली घरे कान्छा काकाको छोरा। लु हाम्रो टक्का दाजुभाइ चाहिँ आज यति भेला भएको छौँ है हामी। ए यता हाम्रो अन्तरे, के पो नाम तिम्रो? हजुर सुजन टक्का, हाम्रो मूल घरको कान्छा काकाको अन्तरे छोरा। ओ यत्रोजनाले पनि बोक्नु गाह्रो हुँदैछ है हाम्रो सोमेला यहाँ कान्छा काकाको। सुरुमा त 110 भनेको थिएँ, 125-30 केजी त पुग्छ जस्तो छ हौ अब यो सुँगुर हेर्दाखेरि हाम्रो सोमेला कान्छा काकाको। यी यत्रो मान्छेलाई पनि,
ढिलो गरी आउनुभएको मान्छे के काम गर्नु त हुन्न।
अनि म त यहाँको वरिष्ठै परेँ नि त, बुढा हाँगै परेँ। लु आइडिया चाहिँ छ है हाम्रो दाजुभाइहरूको, यो यसरी आउँदैछ। लु है लु
चामलको भात खाएर के भैँ मकै खाएर कति मोटा हुन्छ, ढेँडो खाएर भने मोटा
लु है यत्रो छ है सुँगुर।
अब के गर्ने?
हाम्रो यो सुँगुर सोमेला चाहिँ अब पोल्ने क्रममा जारी छ।
पोल्ने कार्यक्रम भइराखेको छ होइन,
हजुर, यी हाम्रो सोमेला चाहिँ कसरी थाहा हुन्छ नि, यी यसरी पुच्छर हुन्छ क्या, पुच्छर हाम्रो काटेको हुन्न। पुच्छर देखा त भाइ, जान्छ होइन, उचाल्न उचाल्दैन।
चाल्ने
होइन त्यो काठले उचाल्न भइगएको थियो त। ए त्यस्तो पुच्छर हुन्छ है हाम्रो सोमेलाको चाहिँ।
ए
आउनुपर्छ।
लु यो चाहिँ हाम्रो बुढाङ होइन दाजु, नौसिंगे भाले।
नौसिङ्गे बुढा नौसिङ्गे बाले हजुर यो।
रातो हाले रातो टाउको भएको।
यता सुनिल टक्का, अर्को युबिन टक्का। ओइ युबिन टक्का यता देखा त। यी हाम्रो चाहिँ यस्तो है सुँगुर सोमेला सँगसँगै भाले पनि काटिन्छ। यता हाम्रो काका हुनुहुन्छ, जेठा काका, हाम्रो मूल घरको जेठा काका, उता काली घरको कान्छा काका, उता चाहिँ हाम्रो साइला काका, यता हाम्रो बुबा निस्किँदै हुनुहुन्छ हर्कबहादुर टक्का, जोगिटारे माइला। लु हाम्रो ठुलो सोमेला चाहिँ यस्तो यस्तो हुँदैछ है पोलेर। यता पोल्ने चाहिँ हाम्रो सङ्कट टक्का, विमल टक्का, समर टक्का दाजु, अनि यता गजेन टक्का। यहाँ अब चाहिँ माइलाले ए साइलाले हाम्रो सङ्कट टक्काले चाहिँ टाउको चिरफार गर्दैछ। अब यो हाम्रो कान्छा काकाको सोमेलाको टाउको यस्तो छ है हाम्रो। लगभग यो त 125-30 केजी होला है साइला सुँगुर,
पुग्छ होला त्यति त,
यो टाउकै होला लगभग 8-10 केजी त होला होइन, कि धेर छ?
10-15 केजी।
10-15 केजी छ। जे भए हाम्रो कान्छा काकाले सुँगुर चाहिँ खतरै बनाउनु भएको रहेछ।
यसलाई चाहिँ लाम्टा भन्छ, ए माला होइन, माला भन्छ
माला माला भन्छ है यसलाई चाहिँ, माला हो है यो। अब पहिला पहिला हामी चाहिँ अब हामी सानो हुँदा चाहिँ यो विशेष गरेर माघे सङ्क्रान्तिमा होइन काका खान्थ्यौँ होइन यो माला त। अहिलेदेखिको राखेर होइन यो त। ओए हाम्रो सोमेला चाहिँ यस्तो भयो, मूल घरको सोमेला। यो धुने काम हुँदैछ, सरसफाइ हुँदैछ यहाँ।
यसले नाप्नु दाजु।
आयो है हाम्रो सोमेलाको अब फाइनल धुइवरी अब चिरफार गर्नुको लागि आउँदैछ हाम्रो मूल घरको।
फाइनल्ली यताबाट यताबाट
ए पल्टे पल्टे
यताबाट है, यताबाट
भयो यस्तो छ है यो
10 जना हो बोक्ने चाहिँ होइन।
1 2 3 4 5 6 7 8 जनाले बोकेको छ यो सुँगुर होइन।
कति केजी होला अनुमान लाउनु होला भन्नु? 10-15 केजी नभइकन त के गर्नु भन्छ।
यहाँ हाम्रो पदम सुन्दर सरले चाहिँ यहाँ बेसार हाल्दैछ।
खै त अनि अपरेसन डक्टर मान्छेले पो गर्नुपर्छ त यो त
बेसारले चाहिँ यो अब यो के हो भने ब्याक्टेरिया छ भने पनि यसको नाश गर्छ, त्यो भएर यी चलाउनै गाह्रो पर्दैछ है सुँगुर। हाम्रो ठुलो सुँगुरको अपरेसन गर्दैछ हाम्रो साइला भाइले, सङ्कट टक्काले।
पाल्न धेरै गाह्रो नि त, दाना दिनुपर्ने।
यो सोमेला, यी पुच्छर भएको सोमेला
होइन, त्यो त बिरामी भएर मरेको त।
यसरी यसरी सिक्नु है तपाईँहरूले पनि, हाम्रोतिर चाहिँ यसरी गर्छौँ।
अब मर्नु त मरेको, तर उपयोग भए त फेरि किनेर पनि चलाउँछ नि त, राख्थ्यो नि त मान्छेहरूले।
यो पनि अब भएन, बाजेले पुऱ्याउने, बाजे अब नसक्नु।
लु यसरी तान्नुपर्छ, उता छिरायो। होस् हाम्रो बुच्चाको है, विशेष गरेर हामी बुच्चाको यसरी।
बुच्चाको चाहिँ यसरी हो होइन, भुनी चाहिँ खासै पाल्दैनौँ हामी होइन, हाम्रो देउतामा चल्दैन
के दाजु?
सोमेला, हाम्रोमा भुनी चाहिँ चल्दैन।
ए भुनी चल्दैन हाम्रो, सोमेलै हो। ए बुच्चै मात्रै चल्ने हो, देउतामा चल्ने।
दलालीमा चल्छ।
लु अब लाम्टा झिक्दैछ है हाम्रो भाइले, लाम्टा झिक्ने चलन हुन्छ हाम्रो।
अगाडि पछाडि धेरै लाग्छ क्या अब
यो पनि यो खारेर पहिला चाहिँ हामी माघमा माघे सङ्क्रान्तिमा रोटी पोल्ने र यसको चाहिँ मासु खाने गरिन्थ्यो, यो छोरोप्पा बनाएर होइन ठुलो दाजु?
अहिले चाहिँ
अहिले त तेल प्रशस्तै पाउँछ, त्यो भएर पनि होला।
विशेष तेल खाइँदैन होइन।
हामी विशेष तेल खाने यसकै गर्थ्यौँ, भुटुन भन्थ्यौँ हामी जे भए पनि। यस्तो छ है हाम्रो सुँगुर। लु है अब हाम्रो यति हो है यो चिरफार।
रोल।
यो अब आन्द्रा झिक्दैछ।
हाम्रो चाहिँ यहाँ
आएर घरतिर मान्छे बोल्दैछ उता गए।
यो चाहिँ अब हाम्रो यहाँकुला झिक्दैछ है भाइले, यहाँकुला यसरी झिक्छ।
सल्लाह बसौँ है, बसौँ।
यस्तो छ है यो सुँगुरको बोसो चाहिँ। यो गेड मासु कति जति होला हौ ठुलो दाजु? यो
होला लगभग 100 केजी,
125 केजी जति छ।
125 त होइन, 100 चाहिँ पुग्छ।
लु यस्तो है यो। हाम्रो दाजुले उचाल्नै त गाह्रो हुँदैछ एकजनाले। लु है हाम्रो साइलाका घरमा देउता गरेको। यहाँ चाहिँ हाम्रो रातो टी सर्टमा हुनुहुन्छ सम्बर टक्का राई। ठुलो दाजु ठिक हुनुहुन्छ नि?
हेलो हेलो, ह्याप्पी दसैँ अल।
ल यता हाम्रो कालोमा सङ्कट टक्का, यहाँ यता पिङ्क टी सर्टमा हाम्रो बालकुमार टक्का, यता अर्को यो सोमेला भुत्लाउनेमा चाहिँ यहाँ गजेन टक्का दाजु, रामजी टक्का यता छ। यता यो घरको ठुली नातिनी यहाँ बिउ बाँड्दैछ। यता हाम्रो अध्यक्ष महोदय, उता युबिन टक्का।
ट्याङ बार्दैछ। ऊ भैँसी।
ए यो चाहिँ हाम्रो निर्मल, उहाँ चाहिँ निर्मल छाङछा राई हाम्रो भान्जा।
ला भैँसी कहाँबाट आयो भन्नु न। भैँसी निस्को। ऊ भैँसी।
यता काकाहरू हुनुहुन्छ, भाउजू।
ऊ दिएन काका।
यहाँ चाहिँ यत्तिको भयो हाम्रो सुँगुर। यो चाहिँ माइला हो भने उता चाहिँ सोमेला छ हाम्रो
दिल्लीको चाहिँ को भयो बुढी मान्छे? अनि उसलाई सघाउनु
साइला काका घर। हाम्रो साइला काका घर चाहिँ यही हो है। यता हाम्रो मूल घरको कान्छा काका, उता मिलन टक्का आउँदैछ हौ। ओइ मिलन टक्का यहाँ आइज। हाम्रो
इन्टरभ्यू ल्याऊ।
माझ घरको साइला काकाको छोरा। यता चाहिँ हाम्रो सफाइ कार्य हुँदैछ पोलेर। हाम्रो सङ्कट टक्का र बालकुमार टक्का, हाम्रो अनि विमल टक्काले यहाँ काम गर्दैछ। यहाँ हाम्रो अपरेसन गर्दैछ हाम्रो सङ्कट टक्काले। यस्तो रहेछ है अपरेसन गर्ने, यो हाम्रो माइलाको अपरेसन गर्दैछ। अपरेसनै हाम्रो गाउँको अपरेसन यसरी, हाम्रो गाउँमा चाहिँ यसरी अपरेसन हुन्छ है। यता काका बुवाहरूले झ्याम्टा बजाउँदै हुनुहुन्छ। यता हाम्रो काका काइला काका, यता पालीघरको कान्छा काका हाम्रो बुवा, यता मूल घरको कान्छा काका, मूल घरको जेठा काका। अपरेसन गर्दैछ हाम्रो भाइलाई यहाँ। यता चाहिँ टाउको मर्मत हुँदैछ हाम्रो सम्बर टक्का दाजुले। यता हाम्रो विमल टक्काले अर्को दुईटा टाउको। लु यसरी यहाँ चाहिँ अब काटकुट गरेर जोखाइ पनि हुँदैछ। यता अर्को अपरेसन पनि गर्दैछ हाम्रो काइँलोले। यता हाम्रो साइली काकी यहाँ आदेश दिनुहुँदैछ छोराहरूलाई।
अनि यहाँ तपाईँ
लु हाम्रो भाइहरूलाई चाहिँ यहाँ सुँगुर ढालिसकेको छ। हाम्रो माइला अलिकति भन्न त भाइ, लु आज के हजुर
सबैजनालाई नमस्ते। म चाहिँ यहाँ हाम्रो दाजुभाइको आज चाडपर्व यो भनेर मेरो नाम चाहिँ पोनपर्दा माइला माइला भन्छ या चन्द्रे भन्छ।
परिचय भन्न भाइ।
मेरो नाम खास गरी चाहिँ सनम राई पर्यो।
कसको छोरा यहाँ?
म प्रेमबहादुर टक्काको छोरा हो। हामी चाहिँ यहाँनिर हाम्रो पिप्ले काका भन्नुहुन्छ, उहाँ काकाको आज पूजा गर्नु लागि झरेको छौँ।
हजुर
आज हाम्रो दाजुभाइ सबैजना भेला भएको छ।
यो सुँगुर लडो होइन त?
दुईवटा सुँगुर काट्यो आज जम्मा।
सुँगुर लडो हाम्रो कान्छा होइन तिमी? के पो नाम?
सुनिल राई, हाम्रो प्रेम काकाको छोरा। ऊ माइला भयो भने यो चाहिँ कान्छा है, यो कान्छा भाइ। यस ऊ अर्को सुँगुर उहाँ ल्याउँदैछ है भाइहरूले। यो चाहिँ हाम्रो पिप्लेको काका घर, पाली घर, कान्छा काका घर है। यहाँ यो छ यी मकैको थाक्रा, यी काकाको सुर्ती बारी है यो चाहिँ। यहाँनिर पोल्ने काम भइरहेको छ। सुँगुर एउटा यहाँ छ, एउटा चाहिँ त्यहाँ छ। हाम्रो विशाल टक्का राई उहाँ बिचमा, यता बालकुमार टक्का उहाँ हाम्रो आज वरिष्ठ के भन्छ यो सुँगुर बनाउने हाम्रो भाइले चाहिँ एकदम सबैभन्दा राम्रो फास्ट गर्छ। यता चाहिँ हाम्रो, तिमी काइला होइन त, के नाम तिम्रो? उमेश हो के त नि? सुजन टक्का राई, हाम्रो कान्छा काकाको छोरा, पूर्ण टक्का राईको छोरा। यता चाहिँ हाम्रो कान्छा, के पो नाम तिम्रो? विमल टक्का राई, हाम्रो पालीघरको कान्छा काकाको छोरा। यहाँ सुँगुर बनाउँदैछ। यता चाहिँ सोमेला अलिक सानो भएछ यो साल, अनि यता अर्को चाहिँ यहाँ ठुलो काट्नु भएको छ। यता चाहिँ यहाँ हाम्रो बुढाङ भाले कुन हो?
बुढाङ पोथी चाहिँ यो हो।
त्यो हो रहेछ बुढाङ भाले।
भाले उ त्यो होला।
ल यता पद्म टक्का राई, हाम्रो पद्म टक्का राईले यहाँ कुखुरा बनाउँदैछ नि। यता गजेन्द्र टक्का राई यहाँ कुखुरा बनाउनु धमाधम छ हाम्रो भाइहरू। ल यस्तो छ है हाम्रो देउता गर्दा चाहिँ कुखुरा पनि काट्नुपर्छ, सुँगुर पनि काट्नुपर्छ। ल हामी चाहिँ जे पनि हाम्रो परापूर्वकालदेखि गर्दै आएको पितृ देउता गर्दै हामीले संरक्षण गरिराखेको छौँ। यो हाम्रो पालासम्म रहन्छ। यो बोरामा छ है अरू कुखुराहरू चाहिँ। यता चाहिँ हाम्रो देउता गर्दै हुनुहुन्छ है काकाहरूले।
अनि किन चाहियो?
पालीघरको काका हेर्दै हुनुहुन्छ, उता मूल घरको काका, यता मूल घरको जेठा काका, यता साइला काका, हाम्रो साइला काका हुनुहुन्छ यता चाहिँ। म यहाँ बोलिहाल्छु नि त।
ल हाम्रो हजुर
भयो। ल अब यहाँ हाम्रो कुखुरा कटिङ चाहिँ मेरो जिम्मा परेको छ।
बुढाङ भाले
यहाँ बुढाङ भाले अघि नै काटिसकेँ। मेरो चाहिँ यस्तो पिस हुन्छ है, यहाँ हेर्नु होला यस्तो छ पिस।
ल ठिक छ।
हाम्रो सुँगुर सँगसँगै कुखुरा पनि काट्ने चलन छ।
सुँगुरको टाउको
यो चाहिँ हाम्रो सोमेलाको टाउको, सोमेला यो पटक अलिक सानो भयो हाम्रो पारीहरूको काकाको।
यता पछि काट्नु, त्यहाँ पनि काट्दैछ दुई दुईवटा सुँगुर। ल है ल दसैँ
लु सकेँ मैले चाहिँ गरेर। कान्छा उता एउटा पेला देऊ त। यता चाहिँ हाम्रो कान्छा काका, मूलघरको कान्छा काकाले पात बिडाउँदैछ। यता हाम्रो एमके टक्का, एमके टक्काले पनि यो भर्लाको पात विशेष गरेर हाम्रो देउता गर्दा चाहिन्छ। अब भोलि नि काका हाम्रो त
पर्सि दिन ए भोलि पर्सि हामीले 3 दिन चाहिन्छ मङ्गल लागि है।
मङ्गलो ओछ्याउनुको लागि यो अति आवश्यकता हो हाम्रो। उता पिस गर्दै हुनुहुन्छ दाजुभाइहरू मासु। अब यहाँ चाहिँ हाम्रो भुटुवा भुट्दै हुनुहुन्छ काकाले। भुटुवा है यो चाहिँ हाम्रो सुँगुरको भुटुवा। लु है हाम्रो भुटुवा चाहिँ पाक्ने क्रम छ, यत्तिको भइरहेछ। यता पकाउँदैछ हाम्रो भाइले। लु आइपुग्यो है हाम्रो भुटुवा। यी जाँड खानेले जाँड खानुहुन्छ, उता रक्सी खाँदै हुन्छ काकाहरूले। यता यी देउ खानेले देउ खान्छ। यहाँ पद्मसुन्दर टक्का र यता एमके टक्का मनकुमार टक्का, यता गजेन टक्का, उता लोकबहादुर टक्का, उता हाम्रो जेठा काका प्रेम काका, उता हाम्रो
सबैको परिचय लिनुहोस्।
पालीघरको कान्छा काका हुनुहुन्छ, यता हाम्रो साइला काका, उता कान्छा काका, यहाँ यी माइली बहिनी पालीघरको।
मासुको पिस हेर्नु। होइन, जाँडमा त खाँदिनँ, खाने मैले छोडेको धेरै भइसक्यो।
हामी चाहिँ अहिले गलीघर कान्छा काकाको घरमा आएको छौँ।
यो नपुगेन
हाम्रो जिएन दाजु गजेन टक्काको घरमा। यी सोमेला यहाँ छ, ढलिरहेको छ। अब यसलाई पोल्ने काम हुँदैछ। हाम्रो चाहिँ यसरी प्रत्येक घरमै एउटा दुईवटा चाहिँ काट्ने गरिन्छ, तिनवटासम्म काट्ने गरिन्छ। यो साल चाहिँ दुईवटासम्म काटिएको छ। यस्तै छ है हजुर हो हाम्रो जोगिटारे टक्का राईहरूको कुलपितृ गर्दा गर्ने तरिका चाहिँ। यहाँ चाहिँ हाम्रो गलीघर कान्छा काकाको सोमेला चिरफार गर्दैछ हाम्रो गजेन टक्का राई आफ्नै घर माइला छोराले चाहिँ अब यसलाई अपरेसन गर्दैछ यहाँ।
लाग्ने थियो त ऊ छाला।
यो यस्तो छ है हाम्रो चाहिँ अपरेसन। यो सोमेला हो, यो पुच्छार भएको छ यहाँ। हाम्रो यो सोमेलाको यस्तो पुच्छार हुन्छ है। ऊ पुच्छर काट्नु मिल्दैन सोमेलाको, यस्तो छ। हाम्रै काका चाहिँ यहाँ हुनुहुन्छ, हाम्रै कान्छा काका अलिक बिरामी हुनुहुन्छ काका, यस्तो हुनुहुन्छ हाम्रो कान्छा काका। ओ मेगन राई, हाम्रो गणेश टक्का राईको छोरा होइन? ओइ नाम भन त, मेगन टक्का राई होइन तिमी? यता चाहिँ ओ प्रतीक्षा होइन तिमी? यता हेर, प्रतीक्षा राई गणेश टक्का राईको छोरी। यस्तो छ है हाम्रो। यता चाहिँ भाउजू हुनुहुन्छ, भाउजू यी हाम्रो गणेश टक्का दाजुको श्रीमती भाउजू। यता किचनमा हाम्रो तरकारी पाक्दैछ यहाँ। यी हामीलाई अब यो यता पाक्दैछ, हामी खान्छौँ अब। यस्तो छ है हाम्रो गाउँघर। यो सालको अन्तिम सुँगुर आज सोमेला यही हो। आज माझ घरमा चाहिँ अन्तिम देउता गर्दैछौँ हामी यही सुँगुर। अब सुँगुरलाई चाहिँ पर्खिने काम हुँदैछ यहाँ दाजुले, बाबुराम टक्का राई देउता गर्दै हुनुहुन्छ माइलाजु। यता साइला काका, यता ऊ कान्छी बुहारी छ। यो है अन्तिम हाम्रो आजको अन्तिम यो साल 82 सालको
घट्टाको सुनाउनु नि।
82 सालको अन्तिम दसैँ देउता। यो चाहिँ हाम्रो अन्तिम माझ घरको सुँगुर। बाबुराम दाई, ए हाम्रो आजको पूजा घरको अन्तिम पूजा घरको दाजु पुजारी
हजुर हजुर भन्नुहोस् भाइ।
दाजु बेलबारी बसेर आज ढिलो आउनु भयो र दाजुको ढिलो सकियो है आज।
र त आज ढिलो ढिलो गयो
अहिले चाहिँ अब जे होस् कि जे होस्, अहिले चाहिँ हो निखरौटीमा पऱ्यो।
हजुर
र त अन्तिम मेरो चाहिँ लास्टमा हो।
अन्तिम सुँगुर काटाइ भयो, यस्तै छ।
ल अब यस्तो छ है, भाइहरूले गर्दैछन्।
अब यत्रो यत्रो सुँगुर हो।
ल आजलाई चाहिँ अन्तिम, अब यो सालको अन्तिम दसैँ। यता काकाहरू उ गर्दै हुनुहुन्छ, काकीहरू काम गर्दै हुनुहुन्छ।
अब उनीहरू फेसमा लगाइदिन्छ, लगाएपछि।